साथीहरू सम्पूर्णमा नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अझ एक अर्को फरक भिडियोमा, जहाँ आज हामीले पारिवारिक सम्बन्धहरूलाई मम्मी, बाबा, दिदी, दाई, मामा, माइजूलाई कोरियन भाषामा कसरी लेखिन्छ र कसरी उच्चारण गरिन्छ त्यसको बारेमा सिक्नेवाला छौँ। खाजोक, खाजोक भनेको परिवार है त साथीहरू, खाजोक भनेको परिवार। ओके, अब कति पनि ढिला नगरिकन आजको हाम्रो यस सेसनलाई सुरुवात गरौँ। सुरुवातमा हाराबजी तपाईले स्क्रिनमा देखिराख्नु भएको छ। हाराबजी, हाराबजी भनेको हजुरबुवा है त, हाराबजी भनेको हजुरबुवा। हालमनी, हालमनी, हालमनी भनेको चाहिँ हजुरआमा। हाराबजी भनेको हजुरबुवा, हालमनी भनेको हजुरआमा। खोमो, खोमो, सरी डाकिएछ, खोमो है त, यस्तो छ खोमो। खोमो भनेको फुफू, खोमो भनेको फुफू है त साथीहरू। ओके, खोमो भनेको फुफू हो भने खोमो बु भनेको चाहिँ फुफाजु। ओके, खोमो बु भनेको फुफाजु। म्याक्सिमम ख्याल गर्नुपर्ने कुराकानी के हुन्छ भन्दाखेरि चाहिँ आमाको टाइपको आयो भने चाहिँ म धेरै परेको हुन्छ होइन, अनि बुवाको टाइपको आयो भने चाहिँ ब बढी परेको हुन्छ। जस्तै हाराबजीमा पनि हाराबजी छ, ब भयो होइन, अनि हारामनीमा पनि तपाईँले हारामनीको आमा हजुरआमामा के छ, म छ होइन, अनि त्यसपछि खोमोको म भइदियो, आमा फुफू हुनुभयो, फुफू जस्तै लेडिज पर्नुभयो, अनि खोमोबु भनेको चाहिँ ब आउँदा बित्तिकै चाहिँ फुफाजु पर्नुभयो। अब जाउँ वेसामछोन है त, वेसामछोन, वेसामछोन भनेको मामा, अनि वेसुकमो, वेसुकमो, ओके, वेसामछोन भनेको मामा, वेसुकमो भनेको चाहिँ माइजू। ओके, अब आउँछ ओप्पा, ओप्पा भनेको दाजु, दाजु भनेको बहिनीले भन्दाखेरि चाहिँ ओप्पा भनिन्छ। ओके, ओप्पा, ओप्पा भनेको दाजु तर बहिनीले भन्दाखेरि। अनि ह्याङ भनेको पनि दाजु हो, ह्याङ हो है साथीहरू, ह्याङ जस्तै ह अनि य ह्याङ, ह्याङ, ह्याङ भनेको चाहिँ दाजु तर कसले भन्दा, भाइले भन्दा। फेरि ध्यान दिनु होला, ओप्पा भनेको दाजु बहिनीले भन्दा, ह्याङ भनेको दाजु भाइले भन्दा। अब आउँछ नुना साथीहरू, नुना भनेको दिदी, दिदी भनेको भाइले भन्दा। जस्तै कसैको सानो भाइले आफ्नो ठुलो दिदीलाई दिदी भन्नु पर्यो भने नुना भनेर बोलाइन्छ, तर त्यही दिदीलाई बहिनीले बोलाउनु पर्यो भने चाहिँ अन्नी है त। नुना भनेको दिदी, अन्नी भनेको चाहिँ दिदी तर बहिनीले भन्दाखेरि। ओके, अब अगाडि बढौँ। भिनाजु, भिनाजुलाई चाहिँ दुईवटा नामहरू रहेका छन् साथीहरू होइन। एउटा ह्याङबु, ह्याङबु भनेको भिनाजु, अर्को चाहिँ मे ह्याङ है त, ह्याङबु र मे ह्याङ, ह्याङबु मे ह्याङ भनेको भिनाजु, ठिक छ। फेरि पनि भिनाजुमा चाहिँ बको प्रयोग आएको छ। एउटा जस्ट कमन सेन्स, जस्ट एउटा सिम्पल ट्रिक, ब आउँदो रहेछ जेन्ट्सहरूको पार्टमा म्याक्सिमममा, लेडिजहरूको पार्टमा चाहिँ म आउँदो रहेछ भने थोरै एउटा जस्ट बुझ्नको लागि मात्र हो, कम्पलसरी सबैमा हुँदैन, कुनै कुनैमा। ओके, साली, साली भनेको छजे, छजे भनेको साली, छनाम भनेको साला है, छजे भनेको साली, छनाम भनेको साला। अब यसमा पनि नाम भन्दा बित्तिकै भाइ अथवा साला भन्ने बुझिन्छ, किनकि नाम्जा भनेको चाहिँ केटा हो, यजा भनेको केटी हो है त। नाम्जा भनेको केटा, ओके, यजा भनेको केटी हो, पछि आउँछ यसको बारेमा पनि। ओके, छोरी, छोरी, छोरी ज्वाइँलाई के भन्छ, सावी, सावी भनेको छोरी ज्वाइँ, अनि मेजे भनेको चाहिँ बहिनी ज्वाइँ, सावी भनेको छोरी ज्वाइँ, अनि मेजे भनेको चाहिँ बहिनी ज्वाइँ। अब आउँछ मेयनुरी, मेयनुरी भनेको छोरा बुहारी। ओके, मेयनरी भनेको छोरा बुहारी। अनि ह्याङसु, ह्याङसु, ह्याङसु तलपट्टि जस्तै तपाईँको यो हको तलपट्टि आयो भने याङ हुन्छ है त, यस्तो याङ सु, ओके, ह्याङ, ह्याङसु भन्ने आउँछ। ह्याङसु भनेको के अरे साथीहरू, भाउजू। ओके, ह्याङसु भनेको भाउजू। अनि अब भाइ बुहारीलाई के भन्दो रहेछ, छेजु, छेजु भनेको भाइ बुहारी, छेजु भनेको भाइ बुहारी। नामदोङसेङ, अघि नै भन्थेँ नि साथीहरू मैले तपाईँलाई, केटा मान्छे आयो भने नामदोङसेङ, केटी मान्छे आयो भने यजा, जस्तै यजा छिङ्गु भनेको केटी साथी, नाम्जा छिङ्गु भनेको केटा साथी छ कि, त्यस्तै तरिकाले नामदोङसेङ भनेको भाइ, यदोङसेङ भनेको चाहिँ बहिनी। हेर्नुहोस् है, यदोङसेङ, यदोङसेङ भनेको बहिनी। ओके, अब आउँछ देवर, देवरलाई हामीले के भन्दो रहेछौँ साथीहरू, सिदोङसेङ, सिदोङसेङ, देवर भनेको सिदोङसेङ। ओके, नन्द भनेको सिनुई, सिनुई भनेको नन्द, सिनुई, सिनुई भनेको नन्द। श्रीमान भनेको नामफ्यान, श्रीमानको नाम श्रीमतीहरूको थरमा जोडिन्छ नि त, नाम लाइक the नाम अथवा थर जोडिन्छ नि, त्यही भएर नामफ्यान, त्यसरी सम्झिन सजिलो हुन्छ। श्रीमान भनेको नामफ्यान, श्रीमती भनेको एउटा फुइन भन्ने गरिन्छ र कता कता चाहिँ आने भन्ने पनि सम्झिन्छ है। अब आने भन्ने सम्झिन्छ किनकि हाम्रो नेपाली भाषामा आने भनेर गाली पनि गरिन्छ, अझ श्रीमतीलाई गाली गरिन्छ नि त, जस्ट सम्झिनको लागि, जस्ट पार्ट अफ मजाको, कुनै सिरियसली नलिनु होला। फुइन भनेको श्रीमती अथवा आने पनि भन्ने गरिन्छ है त। जस्तै नामफेन, श्रीमानको नाम लेखिन्छ नामफेन, फुइन अथवा आने भनेको चाहिँ श्रीमती, ठिक छ। अगाडि बढौँ। अब हामी चाहिँ छोरा, ओके, छोरालाई भन्छ आदुल, छोरीलाई भन्छ ताल। यसलाई एकैचोटि सम्झिनु होला, जस्तै छोरालाई छुट्टै सम्झिने अनि छोरीलाई छुट्टै सम्झिने चाहिँ नगर्नु होला, ओके। आदुल भनेको छोरा अनि ताल भनेको छोरी, आदुल ताल, आदुल ताल, छोरा छोरी, आदुल ताल, ठिक छ। भाइ बहिनी भनेको थोङसेन, अघि नै भाइलाई छुट्टै थियो नामदोङसेङ यदोङसेङ थियो, भाइलाई नामदोङसेङ अनि बहिनीलाई यदोङसेङ थियो। यहाँ चाहिँ तपाईँले भाइ बहिनी दुइटैलाई एकैचोटि भन्नु पर्यो भने के भन्छ? थोङसेङ, थोङसेङ भनेको भाइ बहिनी दुइटै है त। अनि दाजुभाइलाई के भन्छ? ह्याङजे, ह्याङजे, ह्याङ भनेको दाइ थियो, दाजुभाइलाई चाहिँ ह्याङजे। छामे भनेको दिदी बहिनी, छामे, छामे भनेको दिदी बहिनी, नुना भनेको दिदी होइन, अनि यदोङसेङ भनेको बहिनी थिइन्, छामे भनेको दिदी बहिनी। ओके, नाति भनेको सोन्जा, नातिनी भनेको सोन्ने। जस्तै छोराछोरी होइन, दिदी बहिनी भाइ बहिनीलाई सँगसँगै पढिन्छ, जस्तै सोन्जा र सोन्ने भनेको सोन्जा भनेको नाति, सोन्य भनेको नातिनी। ओके, अब आउँछ बाबा आमा, बाबा आमा फुमो, फुमो, फुमो भनेको बाबा आमा, फुमो, न बाबा न आमा, फुमो, फुमो। ओके, जस्तै मैले भन्थेँ नि जेन्ट्सहरूलाई ब अगाडि ब आयो भने फ युज हुन्छ, लेडिजहरूलाई म युज गरिन्छ, त्यही भएर बाबा आमा भनेको फुमो। ओके, अब हेर्नुहोस् बाबालाई के भन्छ? आबजी, आबजी भनेको बाबा, आमालाई पनि सँगै पढ्ने, अमनी भनेको आमा। जस्तै फुमो भनेको आमा बुवा, आबजी भनेको बुवा, अमनी, अमनी भनेको आमा। एकदमै सजिलो छ है, फुमो बुवा आमा, आबजी बुवा, अमनी आमा। अब त्यो आबजी र अमनीको अगाडि चाहिँ तपाईँले सी लगाइदिनु भयो भने के हुन्छ त? सी आबजी भनेको ससुरा है। जस्तै हेर्नुहोस् सी आबजी भनेको ससुरा, सी अमनी भनेको चाहिँ सासु। त्यही आमा र बाबाको अगाडि सी लगाइदियो भने चाहिँ हाम्रो के आउँछ त? ससुरा र सासु। अनि अर्को तरिकाले पनि बुझिन्छ, छाङमो, छाङमो, छाङ यो ग भन्दा पनि अ हो है साथीहरू, छाङमो भनेको सासु, छाङ इन भनेको ससुरा। ओके, छाङमो भनेको सासु, छाङ इन भनेको चाहिँ ससुरा। ओके, अब आउँछ खुना बजी, खुना बजी, हेर्नुहोस् है फेरि पनि ब आएको छ, सम्झिने तरिका खुना बजी, खुना बजी, आबजीको अगाडि खुना बजी लगाइएको छ भन्दाखेरि ठुलो बुवा, खु भनेको ठुलो, खुना बजी भनेको ठुलो बुवा। खुन अमनी, खुन मनी, हेर्नुहोस् है अमनी भनेको आमा, खुन मनी, खुन मनी, खुना बाजी ठुलो बुवा, खुन मनी ठुलो आमा। ओके, सम्झिन एकदमै सजिलो छ, अलिकति ध्यान दिएर, अलिकति पनि ध्यान दिएर तपाईँले फोकस गर्नुभयो भने है त। ओके, अब आउँछ हाम्रो काका, काका भनेको खामछोन, खामछोन, कान्छो काका, खामछोन, कान्छो, कान्छो, खामछोन, खामछोन। हेर्नुहोस् है राइमिङ अलिअलि मिल्न जान्छ। थुप्रो वर्डहरू हुन्छन्, सबै वर्डहरूलाई छ्याक्क छ्याक्क घोक्न गाह्रो हुन्छ कि, त्यही भएर कुनै कुनै वर्डको राइमिङहरू कुनै अर्को अर्को तरिकाले लाइक the प्रयास गर्नुभयो भने तपाईँलाई घोक्न सजिलो हुन्छ। मैले चाहिँ त्यस्तै तरिकाले घोकेर चाहिँ सकेको है त। ओके, खामछोन भनेको काका, सुकमो, सुकमो भनेको काकी। ओके, खामछोन भनेको काका, सुकमो भनेको काकी। इमो भनेको ठुली आमा, इमो बु भनेको ठुली आमा अथवा सानी आमा है। यसमा चाहिँ आमा भन्ने चाहिँ मम्मीको तर्फबाटको आमा हुन्छ नि, हामीले सानीमा भनिन्छ, सानीमा सानाबा भनिन्छ, त्यसले इमो भनेको सानी आमा अथवा ठुली आमा होइन, मम्मीको तर्फको। अनि इमो बु, मो भनेको लेडिज, बु भनेको लाइक जेन्ट्स, मैले अघि नै पनि भनेको थिएँ। इमो भनेको सानी आमा, इमो बु भनेको चाहिँ उहाँको श्रीमान सानो बुवा अथवा ठुलो बुवा है त। ओके, यसरी चाहिँ हामीले चाहिँ यो पारिवारिक सम्बन्धहरूको आज हामीले सकिसकेका छौँ। नेक्स्ट भिडियोमा अर्को टपिक लिएर तपाईलाई सजिलोसँग बुझ्नको लागि अर्को भिडियो लिएर आउनेवाला छु। त्यतिन्जेलसम्मको लागि तपाईले अझै पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया एउटा सब्स्क्राइब र तपाईले हेरिरहेको भिडियोलाई लाइक गरिदिनु होला। अरू के थप भिडियोहरू चाहिएकोमा, कुनै पनि जानकारी चाहिएकोमा, साउथ कोरियाको बसाइ सम्बन्धी कुनै पनि जानकारी चाहिएमा चाहिँ तपाईले कमेन्ट सेक्सनमा गएर चाहिँ आफ्नो प्रतिक्रियाहरू अथवा कुनै पनि इन्क्वायरी राख्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि ख्याल राख्नु होला। ओके, नेइल मान्नायो भन्न खोजेको भोलि भेटौँला अथवा ठाउँमै मान्नायो भनेको फेरि भेटौँला है त। कोरियन ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने नेइल मान्नायो भने सिक्नुहोस्, भोलि भेटौँला है त अर्को भिडियोको साथमा। Thank you so much. चाहिएमा चाहिँ तपाईँले कमेन्ट सेक्सनमा गएर चाहिँ आफ्नो प्रतिक्रिया।